नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। संगतिको सम्पूर्णता, हरेक भाग महत्त्वपूर्ण। संगति के हो? संगति भन्ने शब्दको गहिरो अर्थ छ। केवल भेटघाट, कुरा गर्ने वा खाजा खाने समय मात्रै होइन। संगति भनेको आत्मिक सम्बन्ध हो, जहाँ विश्वासीहरू परमेश्वरको प्रेममा एकताबद्ध भएर आपसमा हेरचाह गर्दै एउटै आत्मा र विश्वासमा बढ्छन्। बाइबलले बारम्बार संगतिको महत्त्वलाई जोड दिएको छ। प्रेरित 2:42 लेखिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। यसले देखाउँछ पहिलो चर्चको जीवनको केन्द्रबिन्दु नै संगति थियो। हाम्रो दैनिक जीवन पनि येशूसँगको संगति हो। बिहान उठ्दा उहाँसँग प्रार्थना गर्नु, उहाँको वचन मनन गर्नु, उहाँसँग कुरा गर्नु, यी सबै व्यक्तिगत संगतिका अभिव्यक्ति हुन्। हरेक दिन हामी परमेश्वरसँगको संगतिमा नरही अघि बढ्दा हाम्रो आत्मा कमजोर हुन्छ। तर केवल व्यक्तिगत संगति मात्रै पर्याप्त छैन। हिब्रू 10:25 भन्छ, कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोड्नौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। त्यसैले हाम्रो जीवनमा सामूहिक संगति पनि अति नै आवश्यक छ। संगति भन्नाले केवल म चर्च गएँ भन्ने कुरा मात्र होइन, बरु हामी एकअर्कामा जरा गाडेर परमेश्वरमा बढ्दै गइरहेका छौँ भन्ने कुरा हो। तर धेरैजसो मानिसको सोचाइ हुन्छ संगतिमा वचन मात्रै मुख्य कुरा हो, बाँकी अरू भागहरू त्यति जरुरी छैन। त्यसैले कतिपय प्रार्थना सुरु हुँदा ढिलो आइपुग्ने, गीत वा भजनलाई हल्का ठान्ने, साक्षी वा भेटीलाई बेवास्ता गर्ने अनि वचन सुरु भएपछि मात्रै ध्यान दिने हामी गरेको देख्दछौँ। 1 कोरिन्थी 12:12-14 भनिएको छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। संगति पनि त्यस्तै हो। हरेक भाग, प्रार्थना, आराधना, साक्षी, वचन, भेटी, सूचना सबै परमेश्वरको हातले राखिएका अङ्गहरू हुन्। यदि कुनै भागलाई हामी बेवास्ता गर्छौँ भने संगति अपूर्ण हुन्छ। गीत वा आराधनाले हाम्रो हृदयलाई नम्र पार्ने काम गर्छ, जसरी खेतमा माटो खुकुलो पारिन्छ। प्रार्थनाले पानी जस्तै जीवन दिन्छ। साक्षी मल चाहिँ विश्वासलाई बलियो बनाउँछ। भेटी हाम्रो हृदयलाई परमेश्वरको वेदीमा अर्पण गर्ने कार्य हो। वचन भने बिउ हो जसले फल फलाउँछ। त्यसैले प्रिय मित्र, हामीले बुझ्नुपर्छ संगति केवल एक कार्यक्रम होइन, यो परमेश्वरसँगको जीवित उपस्थिति हो, परमेश्वरसँगको जीवित भेट हो। संगति नै हाम्रो आत्मिक घर हो, जहाँ हामी एकअर्कालाई प्रेम गर्छौँ, वास्ता गर्छौँ, हेरचाह गर्छौँ र परमेश्वरलाई एकसाथ महिमा गर्छौँ। यदि तपाईँ पनि संगतिमा वचनको लागि मात्रै जाँदै हुनुहुन्छ भने अबदेखि संगतिमा आउँदा केवल वचन सुन्ने हैसियतले मात्रै सहभागी नहुनुहोस्। पुरै संगतिलाई गम्भीरताका साथ लिनुहोस्। हरेक भागमा सक्रिय सहभागिता जनाउनुहोस्। जब हामी यसरी सहभागी हुन्छौँ, हाम्रो जीवन मात्र होइन, हाम्रो परिवार, समाज र चर्च नै आशिषित हुन्छ। हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।